किन र?
मलाई त लाज हुन्छ।
के को आम्मामा, सोल्टिनीको त फोन लागेन त हौ, के हो गाह्रो पर्यो त। ल मोबाइल झारेको झारै गर्नुभयो त हौ।
फोन गर्छु ल दिउँसो मोमोको लागि है।
ल ल ल ल ल,
अस्ति कस्तो भिडियो हाल्नुभएको भन्नु त, हाफ कटुरो चोलो लगाएको, त्यहाँ मान्छेले के भन्छ, नेक्स्ट टाइम लिन्छु त्यसो भए होस्।
के भयो त नि, के भन्छ र? अब चाहिँ म खाना पनि खान्छु। अनि आज के कस्तो भयो तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने है, प्लिज सब्सक्राइब गरेर पनि मेरो च्यानललाई माया देखाइदिनु होला भन्न चाहन्छु। अनि के कस्तो लाग्छ तपाईँहरूले आफ्नो सिधा कमेन्ट सिधा लेख्नुहोला है। अनि जाँदा जाँदै सम्पूर्णलाई वान सेकेन्ड नेपाली फुड हेभनलाई जतिजनाले साथ सपोर्ट गर्नुभएको छ धेरै धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म पनि छुटिन चाहन्छु है। अनि तपाईँहरूलाई जाँदा जाँदै स्वस्थ रहनुला, व्यस्त रहनुला, खुसी रहनुला भन्दै love you all guys, see you soon next video guys. ल हाई, नमस्ते, सेवारो अनि good morning from Cyprus guys है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्दछु मेरो न्यु डे न्यू भ्लगमा। अनि सो त्यही हो गाइज है, आजको दिन सन्डे हो अनि सबैजनाको दिन शुभ रहोस् होइन। अनि मेरो डेलिभरी सुरु भइसकेको छ है, त्यो गाइज है। अनि के कस्तो हुन्छ, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि माया गर्नु होला भन्न चाहन्छु। आज म सुरुमै इन्गोमी जाँदैछु बहिनीहरूकोतिर होइन। त्यही हो गाइज, अब आज चाहिँ फेरि धेरै नै अर्डर छ क्या निद्रामा। सो आज चाहिँ टाढा टाढाको बहिनीहरूलाई चाहिँ सरी भनिसकेको छु मैले होइन, अब आउनेहरूलाई पनि त्यही हो। सन्चै छौ?
कति हो दाइ?
सन्चै छौ? 11 युरो।
1 युरो।
के छ?
दाइको त पेट कत्रो भएको छ, पैसा धेरै भएर होला।
म मोटाएर
अस्ति कस्तो भिडियो हाल्नुभएको भन्नु त, हाफ कटुरो चोलो लगाएको, त्यहाँ मान्छेले के भन्छ, नेक्स्ट टाइम लिन्छु त्यसो भए होस्।
के भयो त नि, के भन्छ र? हो
ल नेक्स्ट टाइम 10 युरो मात्र लिन्छ है त।
ल ल ल ल, के छ, आराम कुशलै छौँ नि हामी।
ठिकै छ। कस्तो हातमा दिएको र हौ, यस्तो गरेर अर्को प्लास्टिक छैन र?
किन र? मैले त प्लास्टिक ल्याइनँ नि हौ।
Thank you.
ल धन्यवाद धन्यवाद।
Bye bye.
ल फ्रोजन मोमो होइन?
अहिले हामी फोन गर्छौँ ल दिउँसो मोमोको लागि है।
ल ल ल ल ल, दिनु त।
बैसो।
अँ ल धन्यवाद। हुन्छ। ए अँ यही हो।
खाना दुईटा
अँ
कति हो?
11 युरो दिनु।
11 रुपियाँ। एक युरो। एक युरो दिनु त, म अहिले मिलाउँछु। छ।
छैन।
कसो हुन्छ। हस्, धन्यवाद। हेर्नु त।
ल धन्यवाद, फेरि फेरि सम्झिनु होला।
हस्, सम्झिरहेको छु महिनै पछि।
ला मोबाइल झारेको झारै गर्नुभयो त हौ। हुन्छ हुन्छ ल हस् ल धन्यवाद होइन।
धन्यवाद।
हस् हुन्छ। नमस्ते दिदी।
हाम्रो खाना हो क्या हो?
होइन होला,
कान्छीले हिजो अर्डर गरेको थियो नि।
कान्छी त अघि, कान्छी त उता मैले भेटेको थिएँ, अहिले एकछिनमा आउँछु म।
कान्छीले रिसिभ गरेर खाना रिसिभ गरिसक्यो।
अँ छैन गरेको, 11 बजे भन्दै थियो, 11:30 बजीतिर
अनि हाम्रो खाना कतिखेर आउँछ? मैले त झन् 9 बजे भने भाइलाई भनेको थिएँ।
भन्दै थिएँ, म अलिक बिजी भएर आएको थिएँ।
11 बजे आउँछ खाना।
अँ ल दिदी, ल हजुर।
ल सन्चै भरे 11 बजे भेटौँ ल।
अँ हुन्छ। हेलो, तिनवटा भन्नुभएको थिएन?
तिनवटा खाना अनि एउटा चाउमिन है।
18। अँ हुन्छ हुन्छ, एकछिनमा चाहिँ म कल गर्छु है त। हस् ल बाई बाई। अँ के भन्छ खाना र चाउमिन भन्नुभएको थिएन?
कति भयो टोटल?
मटन खाना तिनवटा होइन? धन्यवाद। पर्दैन, ठिकै दिनुभयो होला नि त, केही फरक पर्दैन। ल धन्यवाद। गाह्रो पऱ्यो हौ,
तपाईँको नम्बर हराएर फेरि तल गएर नम्बर
म त के उता भनेर नि।
आयो।
ल
कति भयो?
33 युरो देऊ।
लुन त यहाँ 33 ए 3 33। आयो।
ल धन्यवाद।
ल धेरै धेरै धन्यवाद हजुर।
आम्मामा, सोल्टिनीको त फोन लागेन त हौ, के हो गाह्रो पऱ्यो त। यहाँको नम्बर नेपालको नम्बर रहेछ। तनाव भयो तनाव।
त्यति नबनाउनु है मलाई चाहिँ।
किन र, के को लाज हो?
मलाई त लाज हुन्छ। म भुइँ राख्छु न यो।
ल भुइँमा राख्नुहोस्, उठिन्छ है।
मलाई चाहिँ नबनाउनु है साँच्चै है। कति भइसक्यो?
53.5 युरो दिनु, 53.5 युरो।
हजुर
कहाँ टर्की बोर्डर पुग्नु भएको थियो अरे?
पुगेर पनि पैसा झिकेर आएको।
भयो ल धन्यवाद, फेरि फेरि सम्झिनु होला।
धन्यवाद, फेरि फेरि सम्झिन्छु। ल
ल म अलिअलि बिजी बिजी छु, राम्ररी खानु होला है त। यसो भिडियो पनि बनाएर पठाउनु होला। अघि भेट भइगयो हाम्रो सन्चो बिसन्चो त केही कुरा गर्नु होइन।
त्यस्तो नसोध्नु, भात खान आँट्ने मान्छे बिसन्चो हुन्छ क्या।
ऊ चाहिँ के भन्छ ऊ गर ल, मलाई नेपालबाट फर्किने बेलामा चाहिँ सम्झ है।
ल
ल धन्यवाद।
ल thank you
अरू दिदी, ऊ दिदी पनि भेटेको थिएँ त मैले।
मुना दिदी कहाँपट्टि भेट्नु भएको थियो?
अँ अघि मैले उता भेटेको थिएँ।
र हाम्रै खाना हो।
अँ अँ खोइ 9 बजे भनेको भाइ भन्दै त बहिनीलाई मैले 11 बजे 11:30 बजे ल्याइदिन्छु भनेर भनेको थिएँ। ल ल छिटो ल्याइदियो भन्दै हुन्थ्यो।
ए ल म मेसेज गर्छु ल।
ल ल धन्यवाद। ल ल ल ल बाई बाई। जहिले यस्तै हुन्छ यार, तनाव भयो।
कोही चिज खाने र? चिकन छ के? नानी यहाँ
अर्डर गर्नु भन्दा तिमीलाई नि है आइरह त। होइन मान्छेले मलाई सोधिरहेको थियो तिमीहरूले भर्खरै, अनि मैले हिजो तिमीलाई भन्नु भनेको, तिमीले अनि हामी त उता खाने भन्यो नि त। हामीले होइन तिनीहरूले खोइ कता कता थपी थपी खाना मैले भन्यो ए मलाई झन् धेरै हुन्छ, म अस्ति
अनि के भयो त्यही त नि।
ठिकै छ, नत्र त्यो उ गर न त।
बोल्यो होइन यिनीहरूले खान्छ
अँ यहाँ बुझाइ अलिक मिस्टेक परेछ बहिनीले खाना 5वटा।
त्यहाँ भात ल्याएछ भिष्टुले हिजो अर्डर गरेको, भिष्टुले अर्डर गरेको, अनि कति 9वटा ल्याएछ, त्यो भिष्टुले सादा भनेको 9वटा ल्याएछ। ल तिमीलाई पनि सजिलो। ल चिकन चिकन मटन हन्टन डन्टन चिकन।
के को र? चिकन हो। बोली हेर न बोली।
आइदिएछ तिमीहरूले?
आइसक्यो त।
तिम्रो ठ्याक्कै चाहना छ
के खाने आफूले?
म त के खाने हो र, म त खानै खान्न भात त।
अनि चिकन पोर्क के खाने भने खाना खान सबै चिकन मात्रै लिएर आएको कि खाइदिउँ न यो चिकन त लास्टै
उसले खाँदैन। चिकन। अँ तिमीहरू भोक लागेको छ भने खाऊ है, मलाई पनि मन छैन।
मिस्टेक उछ फेरि पर्छ एउटा मात्रै चिकन हो,
भोक लागेको छैन आजसम्म। खान्छन् है।
अनि भात खान नलिने त अहिले
9वटा छ नि होइन खाना, 9वटामा
चिकन 5वटा, पोर्क 4वटा।
अनि हामीलाई चिकन भरे पोर्क चारवटा छुट्टै छ,
सबै सँगै सबै हाम्रो
होइन
प्लास्टिकको न हो।
सामान अब खानु सबै।
छुट्याउनु पर्यो नि,
ल लिएर जाऊँ ल सबै त।
पख्नु यहाँ छुटाउनु पर्छ, यहाँ पोर्क र चिकन छ क्या।
ए पोर्क पनि छ अरे त।
पोर्कै खाने पोर्क हामीलाई हो क्या फेरि सबै, त्यही भएर हो क्या।
एउटा पोर्क खान भन्यो। ए ल ल। अँ पोर्कै मन पर्छ के, गुर्सेनलाई पोर्कै मन पर्छ अरे। आफ्नो गुर्सेनले पोर्क खान सोचेन पाल्दैन फेरि। आज एक दिन
लेखाइ मिस्टेक परेछ, मैले बुझाइ मिस्टेक परेँ फेरि, त्यही भएर ऊ भयो, कन्फ्युज भयो।
यतिको चिकन चाउमिन ट्याक्क ट्याक्क भएको पाउन्न।
के जे भए पनि भयो।
पाउँछ नि। आज त म फेरि लास्टै बिजी छु क्या, यहाँ सीता पार्कमा अहिले 100 जनालाई खाना ल्याइदिनु पर्ने छ।
कस्तो 100 जनाले खानु तिम्रो हो न।
चर्चको मान्छेहरू हुनुहुँदो रहेछ।
यो के हो त?
ए एकै ग्रुप खाने होला नि त।
यो त हाम्रो होइन
होइन होइन, यहाँ त्यो सबै मिक्स छ क्या चिकन।
होइन त्यहाँ छुट्याउनु पर्छ। 5वटा
पोर्क है,
कस्तो बोलेको
सब्जी,
कपालमा लगाएर रहेछ यार।
चारवटा पोर्क अनि एउटा चिकन हो क्या हामीलाई।
ल सब्जी 4वटा भयो यहाँ।
सबै भयो भने सबै भयो मिलेको हो।
कसलाई? अँ यता गयो।
सब्जी यहाँ 5वटा हाल्नु पर्यो होइन?
अँ अनि खोइ त मासु कहाँ छ?
कस्तो छ नि त यो, मैन एकचोटि भात खाना यस्तो चुस्यो।
यसरी सँगै भएपछि मिल्न पर्छ के।
ल ल
कति भयो मेरो हाम्रो हिसाब गर्ने यता मिल्ने कुरा गर्नुपर्छ न त, ग्याङमा त छुट्याइदिन्छु फेरि।
जस्तो मान्छेहरू चाउमिन र हाम्रै 5 जना खाना पुगेन पुगेन, यता एउटा पुगेन। सोल्टिनी खान्न रे। अँ के हो टाटामा छ।
यता त 4वटा मात्रै त पऱ्यो नि त फेरि।
एकजनाले त्यो अहिले हिसाब गरेर
कति कति हो?
चारजनाको हाम्रो हिसाब।
त्यो एक हो र, मेरो नम्बर टिप्नु न अनि।
महिनापछि खाने हो। महिनापछि अर्डर गर्ने।
मैले टिकटकमा
महिनापछि खाने, महिना एकचोटि खाने हो।
हामीले टिकटकबाटै कन्ट्याक्ट गर्यो।
टिकटकमा फेरि छु तर कहाँ छ कहाँ के ढुन्नु पर्छ।
त्यो छ नि कति हो कति
दिनदिनै टिकटकमा जानुपर्छ अनि
ल नम्बर टिप्नु, नम्बर टिप्नु। धन्यवाद तपाईँहरूले यहाँ मिल्नुभयो कि, मेरो अलिकति मिस्टेक भएछ, दिमाग धेरै चलेपछि मिस्टेक हुन्छ।
5वटा
नम्बर टिप्नु त 995 711
9 5 7 11।
42,
छ यहीँ यहीँ गर्ने।
एकजना अनि ल हेलो, मेरोमा त उनै छैन नि,
कति हो? 7वटा हो नम्बर।
हाम्रो त छ यहीँ।
मैले यो चाहिँ कोड हालेको होइन,
मैले यहाँबाट हानिदिन्छु ल।
95 95 711 742 हान्नु न, 742।
ओ हेलो कता मान्छे नि? किन नगएको?
भएन नि त हो। तिमीले टिप त, तिमी राख न त्यो। आमा हो त्यो साह्रो
ल यो मैले भ्लग मेरो युट्युबमा पनि गएर सब्सक्राइब गरिदिनु ल।
टिकटकमा छु, टिकटकमा ऊ हाल्नु न, लिङ्क हाल्नु न।
के नाम भयो हजुरको?
विकास तुङ्सा।
टिकटकमा पनि छ।
बनायो।
हो ल धन्यवाद तपाईँहरूलाई सम्झिनु।
हजुर। विकास विकास के अरे?
लिम्बू युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला, भ्लग पनि बनाइरहेको छु मैले।
Thank you, तपाईँले गर्दा नेपाली खाना खान पाइयो।
ल धन्यवाद। म गएँ ल।
खोइ अरू चाहिँ।
धन्यवाद।
ल ल ल बाई बाई।
हजुर दाल त सबै झोलाइभरि भएछ।
पुगेछ के भन्छ, 1 बज्यो, अब 2 बजीसम्म पुऱ्याइदिँदा हुन्छ।
अँ त्यो हुन्छ।
ल भनेपछि त्यहाँ हिसाब गरेर दिनु त मलाई।
कति भयो?
तपाईँहरूको जम्मा 53वटा होइन?
थप खाना थप दालहरू हालिदिनु भएको छ?
अँ ल यहाँ आएको चाहिँ जम्मा 209 69 भयो त।
69।
अँ तपाईँहरूलाई म थप दाल चाहिँ 5 मिनट पछाडि ल्याइदिन्छु ल, पाक्दैछ कि।
खाना आउँछ?
अँ
आउँछ
अँ
यो खाङलाई नै हुन्छ, खाङ दिएर अरे बियर उयो पर पसलबाट।
त्यो के भन्छ, गीता बहिनीको भयो होइन? खाना छ, दुईवटा खाना।
म गएको त्यसो भए केटा, म अलिक बिजी छु, अहिले म आउँछु। कति बजीसम्म बस्छु?
हामी त म त 3:30 बजी जाने हो। म त उता लिम्बू जानु
3:30 बजे? ल म अहिले आउँछु ल। टाइम लाग्यो अरे।
हजुर, दुईवटा चाउमिन एउटा मोमो है।
अँ
धन्यवाद।
तपाईँहरूलाई चाहिँ धन्यवाद। सिकाइ सिका भयो होला।
हुन्छ ल, धन्यवाद।
ल धन्यवाद।
तपाईँलाई त एउटा त बफ लगाइदिनु भएछ।
बस त हुन्छ पाउँदैन त तपाईँहरूलाई पनि। यता सुन्नु त, सुन्नु न, मिठो भयो
यो त मिठो भएन, तपाईँले भ्लग बनाउँदै हुनुहुन्छ, काटिदिनु है मेरो भ्लग।
हो? ल ल छ्याङ खाने?
हजुर अब धेर खानु नखाने।
ए हो,
त्यो बुढाले जति, त्यो बुढाले नबोलाउनु, त्यो बुढाले जति अलिक खाने भन्छ जानु।
ल ल ल।
अहिले त्यो बुढाले।
लगाइत छ है। अब बिहानदेखि चाहिँ 4 बजीदेखि उठेर है तपाईँहरूको लागि भनेर चाहिँ एकदम के भन्छ भात सात केही खानु नपाई चाहिँ म शनि आइतबार चाहिँ पुरै दौडेको हुन्छु होइन। अनि सो अब 10 बज्नु लाग्यो होइन। मेरो खाना चाहिँ देख्न सक्नुहुन्छ है। अनि आज चाहिँ अब यो चाहिँ यो छ्याङ भएको, यो छ्याङ पनि लिद्राबाट ल्याएको, यो चिकन अचार पनि हाम्रो नेपाली दिदीबहिनीहरूले बनाउनुहुन्छ, यो सपोर्ट हान्नुपर्छ सबैजनालाई भन्ने हिसाबले लिएर आयो। अब मैले खाना खाँदैछु है बिहानदेखिको। अनि आज चाहिँ के भन्न चाहन्छु भने धेरैजसो दिदीबहिनीहरूले चाहिँ फोन गरिराख्नु भएको थियो। आज चाहिँ एकदमै ठुलो अर्डर हाम्रो दिदीबहिनीहरूले चाहिँ ठुलो अर्डर गर्नुभएको थियो। लगभग 50-55 जनाको खाना एकै ठाउँ गर्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ एकदमै म बिजी भयो क्या, भ्याउँदै भ्याइनँ। अनि त्यही हो। अनि पछि कल गर्नुहुने दिदीबहिनीहरूलाई चाहिँ धेरैजनाको क्यान्सल गर्नु पऱ्यो है। अनि त्यसको लागि चाहिँ आउँदै दिनहरूमा चाहिँ त्यसलाई चाहिँ सबै समेट्ने बाचा गर्दछु है। सो अब चाहिँ म खाना पनि खान्छु। अनि आज के कस्तो भयो तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने है प्लिज सब्सक्राइब गरेर पनि मेरो च्यानललाई माया देखाइदिनु होला भन्न चाहन्छु। अनि के कस्तो लाग्छ तपाईँहरूले आफ्नो सिधा कमेन्ट सिधा लेख्नुहोला है। अनि जाँदा जाँदै सम्पूर्णलाई वान सेकेन्ड नेपाली फुड हेभनलाई जतिजनाले साथ सपोर्ट गर्नुभएको छ धेरै धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म पनि छुटिन चाहन्छु है। अनि तपाईँहरूलाई जाँदा जाँदै स्वस्थ रहनुला, व्यस्त रहनुला, खुसी रहनुला भन्दै love you all guys, see you soon next video guys. ल